नमस्कार, पालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म इलिसा अर्याल। पालिका विशेषमा हामी स्थानीय तहका विकासका प्राथमिकता, नागरिकका अपेक्षा र जनप्रतिनिधिका योजनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जन। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
जस्तै भर्खरै मात्रै काठमाडौँ जिल्लाको सबै स्थानीय तहको चाहिँ मूल्याङ्कन गर्दा होइन, तारकेश्वर नगरपालिका चाहिँ 71.3% सहित प्रथम भएको छ होइन, पहिलो नगरपालिकामा चाहिँ तपाईँहरू आउनु भएको छ।
हजुर,
जस्तै यो चाहिँ कसरी सम्भव भयो, यहाँले के के काम गर्नुभयो त्यसको लागि?
एउटा चाहिँ यसमा कार्य सम्पादनको हिसाबले मूल्याङ्कन गर्दाखेरि एक त एउटा चाहिँ त्यहाँको सुशासन, त्यहाँका गरेका गतिविधिलाई चाहिँ समयमा नै अपलोड गर्ने चाहिँ कामहरू भएको कारण र त्यो विशेष त सबै चाहिँ कर्मचारीको साथीहरू लगायतका त्यहाँको जनप्रतिनिधिको कुरामा जति पनि कार्यक्रम गर्ने क्रममा त्यसमा लिजर व्यापारीको कुरामा चाहिँ अपलोडिङ गर्दै गर्दाखेरि एउटा 7वटा सूची हुन्छ, सो अन्तर्गत अपलोड गर्ने क्रममा सबै अपडेट गरिसकेपछि एउटा चाहिँ काठमाडौँ लिडर हुनु पूर्व चाहिँ त्यसको मूल्याङ्कन गर्ने क्रममा चाहिँ तारकेश्वर नगरपालिका चाहिँ प्रथम भएको कुरा जुन चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा पहिले भएको कुरा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु।
जस्तै अब यहाँहरूले चाहिँ अलिक बढी अनलाइनमा फोकस गर्नुभएको रहेछ होइन, जस्तै अनलाइन सेवाको सुरुवातदेखि लिएर सबै रेस्पोन्सहरू पनि अनलाइनकै एपबाट गर्ने यहाँहरूको योजना छ, यहाँले गरि पनि रहनु भएको छ।
हजुर,
जस्तै यहाँले चाहिँ विशेष गरेर अहिले पछिल्लो समय अनलाइन एपहरूमा फोकस गर्नुको कारण चाहिँ के हो? अब हुन त हामी प्रविधिसँग चल्नुपर्छ भन्ने एउटा कारण त छँदैछ होइन।
हजुर,
जस्तै यहाँले चाहिँ अब यो एपहरू सुरुवात गरिरहँदाखेरि चाहिँ यहाँको नगरपालिकाको नागरिकहरू चाहिँ कतिको यसमा सचेत पाउनु भएको छ?
यस्तो हो, समय सापेक्ष अनुसार चाहिँ समयलाई डिजिटल बनाउँदै जाने हो र समय सापेक्ष मान्छेलाई जति सक्दो छिटो छरितो चाहिँ सेवा दिने चाहिँ मुख्य उद्देश्य नै डिजिटल प्रणालीको मुख्य विशेषता उपयोग गर्नुपर्छ भन्ने चाहिँ त्यो कारण सोही अनुसार चाहिँ डिजिटल प्रणाली अगाडि बढाउने कुरामा लागेको छ। र सोहीको प्रतिफलको कुरा चाहिँ त्यसलाई चाहिँ वडा वाइज नै हामीले चाहिँ सबै कुरा चाहिँ वडागत रूपमा चाहिँ वडावासीको कुरामा लिएर सिङ्गो नगरवासीलाई एउटा चाहिँ समयमा नै घरै बसेर सबै कुरा चाहिँ त्यहाँको अपलोड उहाँका कामको विशेष कुराहरू चाहिँ के छन् घरबाट चाहिँ सेवा लिन सकोस् भन्ने हिसाबले डिजिटल मार्फत चाहिँ अगाडि बढाएको अवस्था छ।
जस्तै कतिको रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ, उहाँहरू कति सचेत हुनुहुन्छ यो एपहरूमा अनि डिजिटल्ली चाहिँ होइन?
यस्तो
जस्तै अब सबैजनाले चलाउन नै जान्नुपर्छ, जान्नुहुन्छ भन्ने त छैन, तर उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो छ अहिले चाहिँ?
हजुर हजुर हजुर। अब रेस्पोन्सको कुरामा यसमा अब ट्रेनिङ प्राप्त चाहिँ त्यहाँनिर स्टाफको कुरामा हुनुहुन्छ र सम्बन्धित वडाका सम्बन्धित चाहिँ वडा कार्यालय अनुसारले नै त्यहाँनिर एउटा चाहिँ त्यो जुन लिफलेट मार्फत ब्रोसर मार्फत अब त्यहाँका वडावासीलाई क्रमागत रूपमा यो फेरि चाहिँ डिजिटल भन्ने चाहिँ झट्ट सबै कुरो आउटपुट आउने कुराहरू होइन, त्यसलाई क्रमागत रूपमा त्यसलाई ट्रेनिङ गराउनु पऱ्यो।
हजुर।
त्यस्तो यो भित्रको एप्सको कुरा चाहिँ दिँदै गर्दाखेरि यो त्यो भित्र भएका सेवा सुविधा कसरी चाहिँ क्लिक गर्ने, त्यसलाई कसरी चाहिँ जाने भन्ने हिसाबले त्यो त क्रमिक रूपले त्यो कुरामा चाहिँ डिजिटल चाहिँ प्रणाली चाहिँ अगाडि बढेको कुरा चाहिँ छ र सम्भवतः यो कुरामा वडा नगरवासीमा क्रमिक रूपले चाहिँ सुधार हुँदै गएको कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु।
जस्तै हुन त अब अहिले सबै नगरपालिकाहरूले चाहिँ आफूलाई डिजिटल्ली एकदमै धेरै प्र्याक्टिसमा ल्याइरहनु भएको छैन। जस्तै यहाँले चाहिँ यहाँ प्रमुख भएर आइसके पछाडि चाहिँ यहाँको प्राथमिकतामा चाहिँ म डिजिटल्ली नै घरबाटै सबैलाई सेवा उपलब्ध गराउँछु भन्ने थियो कि पछि बिस्तारै होइन यसरी पनि जाउँ भन्ने योजना यहाँले बनाउनु भयो?
होइन, त्यो त त्यो हामी यो चुनावमा हुनुभन्दा अगाडि नै एउटा कुरा घोषणापत्र हुन्छ, त्यो घोषणापत्र अन्तर्गत के छ भने त्यो भित्रका होम कोडिङका कुराहरू हुन्छ, डिजिटल स्ट्रिट नेमका कुराहरू हुनसक्छ, अनि सबै कुरा त्यो घोषणापत्रमै उल्लेख भएको कुरा छ। सँगसँगै लगभग चाहिँ हेर्नुहोस् त अब कतिपय कुरा चाहिँ यात्राको टाइमको कुरामा हुन्छ, टाइम सबभन्दा समय सबभन्दा इम्पोर्टेन्ट कुरा हुँदो रहेछ। अब घरै बसेर सबै कुरा सेवा लिन सकिन्छ भने त्यो कुरा सेवा किन नदिने स्थानीय सरकारले? यो कुरा चाहिँ के छ भने एउटा चाहिँ नगरवासीलाई त्यो सेवाबाट किन वञ्चित गराउनु? अहिले भर्खरै मात्रामा चाहिँ देशकै पहिलोपल्ट ERC emergency response console हामी चाहिँ त्यो कुरा चाहिँ उद्घाटन प्रक्रियाबाट अगाडि बढेको अवस्था छ। किन भन्दा त्यसले के छ भने कुनै विपदको बेला, कुनै आपदको बेला, कुनै समस्याको बेला त्यहाँनिर ERC अन्तर्गत क्लिक गर्ने बित्तिकै त्यो कुरा वर्जन चाहिँ कुन ठाउँबाट समस्या, कुन चाहिँ ठाउँमा समस्या परेको त्यो तुरन्त नगरपालिका थाहा हुन्छ, त्यो ठाउँमा क्विक रेस्पोन्स टिम त्यहाँ गएर चाहिँ त्यसको रेस्क्यु गर्ने काम चाहिँ गर्छ। यो आवश्यकता छ। किन भन्दा कतिपय घटेको घटनापछि हामी 2 घन्टा 3 घन्टापछि पुग्छौँ, तर त्यहाँनिर फेरि त्यसले ठुलो विकराल ल्याइसकेको अवस्था छ। तर यो सिस्टमले गर्दाखेरि त्यो समयमै पुग्न सक्दाखेरि त्यसले ठुलो घटना घट्नुबाट जोगाउने कुरा हुन्छ। जस्तै आग लागेको कुरा हुन्छ, जस्तै एक्सिडेन्टको कुरा हुनसक्छ, कुनै विपदको कुरा हुन्छ, चाहिँ बाढी पहिरोको कुरा हुनसक्छ। त्यो बिचलाई पनि चाहिँ के छ ERCले त्यो कुरा थप मद्दत गर्ने कुरा चाहिँ डिजिटल आवश्यक, समय सापेक्ष आवश्यक छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तै अब हामी सङ्घीयतामा गइसके पछाडि चाहिँ दोस्रो पटक स्थानीय तहको निर्वाचन पर्दा चाहिँ तपाईँ आउनु भएको छ होइन।
हजुर
जस्तै पहिलो स्थानीय तहको पहिलोचोटि निर्वाचन हुँदाखेरि चाहिँ खासै त्यति स्थानीय सरकारले चाहिँ के गर्छ होला र भनेर एउटा खालको अन्यलता नै थियो। दोस्रो पटकसम्म आइपुग्दाखेरि चाहिँ एकदम नागरिकले अपेक्षा गर्ने होइन, घरकै सिंहदरबार हो भन्ने खालको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ। यसपटक चाहिँ हुन त नगरपालिकाले पनि त्यो अनुसारले काम गरिरहनु भएको छ। जस्तै यहाँ चाहिँ निर्वाचित भएर आइसके पछाडि चाहिँ जस्तै यहाँले चाहिँ के के खालको चाहिँ समस्याहरू पनि भोग्नु भएको छ होला होइन। जस्तै नागरिकको सबै अपेक्षा चाहिँ मेयरसँगै गएर जोड्या हुन्छ अन्तत होइन।
हजुर
जस्तै घर झगडादेखि लिएर सबै कुराहरू चाहिँ मेयरले नै सल्भ गरिदिनुपर्छ भन्ने हुन्छ। जस्तै यहाँले चाहिँ के खालको च्यालेन्जेसहरू फेस गर्नुभएको छ अनि त्यसमा चाहिँ कतिको मजा आइरहेको छ मेयरका रूपमा काम गर्नलाई चाहिँ?
यस्तो तिन तहको सरकारमध्ये सङ्घ सरकार, प्रदेश सरकार तथा स्थानीय सरकार, तिनै तहको सरकार चाहिँ पालिका स्तरमा केन्द्रीकृत हुन्छ। विशेष त स्थानीय सरकार चाहिँ घरभित्रकै, घर आँगनकै सरकार हो। त्यो भित्र चाहिँ के छ भने देखिने, सुनेको र भेटिने सरकार भन्नेको हिसाबले चाहिँ स्थानीय सरकारले लिइरहेको हुन्छ। घर घरमा सिंहदरबार भन्ने बित्तिकै के हुन्छ भने यहाँका सबै कुरा चाहिँ यहाँका आम नगरवासीको बिचको कुराहरू गर्दै गर्दाखेरि प्रत्येक घर चाहिँ घोषणापत्रमा उल्लेख गरेको कुरा चाहिँ एउटा योजना त हुन्छ नै, तर नागरिकको चाहिँ अपेक्षा हाई हुन्छ र सीमित स्रोत साधन एउटा नगरपालिका भएको नै सोही आधारले चाहिँ के छ नीति कार्यक्रम र चाहिँ बजेट विनियोजन गर्दा गर्दाखेरि P1, P2, P3 त्यो तरिकाले हामी चाहिँ बजेट विनियोजन गरेको हुन्छ। तर हामी नगरपालिकामा एउटा स्थानीय सरकार सञ्चालन 2074लाई टेकेर, नेपालको संविधान 2072लाई टेकेर जाँदै गर्दाखेरि स्थानीय सरकारले गर्नुपर्ने काम कर्तव्य अधिकारभित्र रहेर गर्दै गर्दाखेरि के छ यहाँको पहिलो प्राथमिकता नगरवासीको अपेक्षा सँगसँगै P1, P2, P3सँग जाँदाखेरि यहाँनिर यो भित्र सामाजिक विकास, आर्थिक विकास र पर्यटनको विकास सँगसँगै सबै कुरा चाहिँ लाग्दै गर्दा त्यो भित्र नै हामीले चाहिँ एउटा यो भित्र योजना कुरा हुनसक्छ। अल्पकालीन, मध्यकालीन, दीर्घकालीन र गुरु योजना बनाउने जुन चाहिँ नेतृत्व लिएको हुन्छ, सँगसँगै हिजो बोलेका घोषणापत्रलाई त्यसलाई चाहिँ इनरोल गरेर जाँदै गर्दाखेरि आम नगरवासीको अपेक्षा क्रमागत रूपमा चाहिँ पुरा गर्ने कुरामा त्यो सकारात्मक एउटा चाहिँ नेतृत्व लिने कुरामा यस नगरवासीको एउटा चाहिँ हकितको नगरवासीलाई एउटा चाहिँ पहिलो प्राथमिकता जाँदै गर्दाखेरि त्यो भित्र नै हामी निर्वाचित भइसकेपछि जेठ 79 जेठ 6 गते हाम्रो चाहिँ पदवाली हुँदै गर्दाखेरि हाम्रो एजेन्डाभित्र चाहिँ तिनवटा एजेन्डा थियो। हेर्नुहोस्, त्यो एजेन्डा भनेको पहिलो एजेन्डा, किनकि त्यो त काठमाडौँकै समस्या हो, देशकै समस्या हो, खानेपानी, शुद्ध खानेपानी सहितको एक घर एक धारालाई हामीले लियौँ।
हो।
र त्यो किन लिइरहेछौँ भने किनकि पहिला त अति आवश्यक चिज भनेको त पिउने पानी नै हो नि, त्यो पनि शुद्ध पानी। त्यो भित्र चाहिँ के छ भने हामीसँग भएको एउटा चाहिँ रिसोर्स, एउटा चाहिँ हामीसँग छन् त्यहाँ रिसोर्सहरूको कुरामा हाम्रो स्रोत छन्, लगभग चाहिँ अधेरी खोलाको कुरा छ, अल्लीको कुरा छ, बौडे भण्डारे कुरा लगायतका धेरै चाहिँ पानीका स्रोतहरू छ। त्यसलाई चाहिँ व्यवस्थित तरिकाले त्यसलाई चाहिँ एउटा रिजर्भ गरेर चाहिँ यहाँ तारकेश्वर नगरवासीका सम्पूर्ण आम नगरवासीलाई पानी खुवाउनुपर्छ भन्ने एजेन्डालाई पहिलो प्राथमिकता ल्याउँ। र दोस्रो भनेको अर्थ बिना त कुनै केही चल्दैन नि, आर्थिक रूपलाई चाहिँ के छ सम्पन्न गराउनको लागि हामीले करको दायरा बढाएर कर चाहिँ सङ्कलन गर्ने, राजस्व सङ्कलन गर्ने कुरा अभियानमा ल्यायौँ, त्यो सफल भइसकेको अवस्था छ।
हो।
किनकि विगतको भन्दा अहिले चाहिँ करको आकार बढ्नु भनेको केही कुरा योजना चाहिँ बुझ्न सक्ने एउटा चाहिँ बजेट आकार बनेको छ। र तेस्रो चाहिँ सामुदायिक विद्यालयको विशेष छ, जुन चाहिँ सामुदायिक विद्यालयमा भन्ने बित्तिकै के छ भने गरिब र पिछडिएका अलिकति निम्न आयस्तरका भएका चाहिँ नागरिकले मात्र पढाउने भन्ने चाहिँ जुन गरिब मानसिकता हाम्रो समाजमा छ, त्यसलाई चिन्नको लागि शिक्षा संस्थागत विद्यालयमा त्यो नानी बाबु पढोस् या सामुदायिक विद्यालयमा पढोस्, सो नानी बाबुको चाहिँ के छ भने शिक्षाको गुणस्तर सहितको पढ्न पाउने अधिकार उहाँहरूमा छ, चाहे सामुदायिकमा पढोस् या संस्था।
हजुर।
तर विशेष त अहिले स्थानीय सरकार भएको हुनाले पनि सामुदायिक विद्यालयलाई केही चाहिँ शिक्षा गुणस्तरता बढाउनुपर्छ भन्ने हिसाबले अब रिक्त चाहिँ शिक्षकको दरबन्दी इसिडीमा किन्नुहोस्, प्राविमा किन्नुहोस्, निमाविमा किन्नुहोस्, माविमा शिक्षकको दरबन्दी पूर्ण गरेर शिक्षालाई चाहिँ अगाडि बढाउने कुरामा अब शिक्षाको हिजोको प्रतिशत र आजको प्रतिशत हेर्दै गर्दाखेरि पनि अहिले तारकेश्वर नगरपालिका सामुदायिक विद्यालयको एउटा जुन चाहिँ एससीको रिजल्टलाई लिएर जाने हो भने शिक्षाको हिसाबले चाहिँ 73.37% अहिले चाहिँ सामुदायिक विद्यालयमा अध्ययनरत नानी बाबुले चाहिँ त्यो सो चाहिँ प्रतिशतको चाहिँ प्राप्त गरेको अवस्था तारकेश्वर नगरपालिका छ।
जस्तै एक घर एक धाराको योजना चाहिँ पूर्ण रूपमा सफल भइसकेको छ कि त्यसमा पनि केही कामहरू अझै गर्न बाँकी छन्?
यो पूर्वाधारको हिसाबमा पूर्ण गराउनतिर लागिरहेको छु, अपूर्णै हुन्छ यो त, जति गरे पनि नपुग्ने नै हुन्छ। तर यसको ज्वलन्त हामी आउने बित्तिकै चाहिँ के छ भने खाने पानी मन्त्रालय अन्तर्गतको जुन बजेट विनियोजन छ, जुन अनुदान स्वरूपको एउटा चाहिँ सहलगानी अन्तर्गतको हामीले चाहिँ कार्यक्रम चाहिँ वडा नम्बर 4 र 5 अन्तर्गत चाहिँ बृहत गोलढुङ्गा खानेपानी उपभोक्ता समितिसँग एउटा एमओयु गरेर जुन 44 करोडको हाराहारीको त्यो बजेटको कार्य सो कार्य चाहिँ सुचारू भइरहेको छ।
हजुर।
जुन चाहिँ खानेपानी त्यहाँको जुन दुईवटा वडाका वडावासी हुनुहुन्छ 4875 घरधुरीलाई चाहिँ लाभान्वित हुने हिसाबले त्यो कार्य सुचारू गरिरहनु भएको छ। त्यहाँ साथीहरू पनि लागिरहनु भएको छ। र सँगसँगै अहिले हामीले चोगाउँमा 300 घरधुरीलाई चाहिँ खानेपानी चाहिँ वितरण नगरपालिकाबाट नै प्रत्यक्ष रूपमा चाहिँ खाने त्यो धारासहितको पानी, धारा मात्र ल्याउँछु भन्छन् पहिला पहिला, तर पानीसहित स्वच्छ खानेपानीसहित 300 घर धुरीमा चाहिँ चोगाउँमा चाहिँ हामीले चाहिँ वडा नम्बर 3 अन्तर्गत चाहिँ हाम्रो चोगाउँ चाहिँ मा चाहिँ हामीले 300 घरधुरीलाई दिन्छौँ।
त्यही त, फेरि पानी मात्र भएर पनि भएन, स्वच्छ खानेपानीको कुरा पनि छ होइन?
त्यसै गरी हामीले थलीमा चाहिँ सिएफआरडीसँग समन्वय गरेर उहाँको चाहिँ सपोर्टमा 300 घरधुरीलाई चाहिँ त्यो कार्य चाहिँ खानेपानी वितरण भइसकेको अवस्था छ। र हामीले 81-82लाई खानेपानी वर्षको रूपमा लिएर चाहिँ सो कार्यको लागि चाहिँ आवश्यक डिपिआर तयार गरेर हामीले प्रदेश र सङ्घसँग पनि एउटा चाहिँ बजेटको कुरा चाहिँ सिफारिस गरेर पठाइसकेका छौँ। र हामीले 81-82लाई मध्यनजर खानेपानी वर्षको मध्यनजर गरेर हामीले बजेट सोही अनुसार बजेट विनियोजन पनि गरिसकेका छौँ। सम्भवतः कार्यकालको हिसाबले हेर्ने हो भने 100% त गर्न अलिकति कठिनाइ हुनसक्छ, झुट चाहिँ बोल्नु हुन नगरवासीलाई, तर 70 देखि 80% खानेपानी चाहिँ खुवाउन सक्ने अवस्था देखेको छु।
जस्तै अब यहाँले भनिरहँदाखेरि चाहिँ जस्तै स्थानीयका आधारभूत कुराहरू जस्तै खानेपानी, आर्थिक कुरामा र शिक्षामा चाहिँ यहाँले काम गरिरहनु भएको रहेछ होइन? जस्तै नागरिकसँग हरेक दिन ठोकिँदा चाहिँ एउटा जनप्रतिनिधिसँग नागरिकको अपेक्षा चाहिँ के हुँदो रहेछ?
यस्तो हुन्छ, नागरिक नगरवासीहरूको एउटा अपेक्षा उहाँहरूको असीमित हुन्छ। हेर्नुहोस्, त्यो असीमित बावजुद पनि हामीले त्यो उहाँको जुन चाहिँ अपेक्षा सँगसँगै उहाँको अपेक्षाको पनि त्यसको सफल गर्नुपर्ने हुन्छ, क्याटेगोराइज गर्नुपर्ने हुन्छ। र मेरो नगरवासीले ल्याएका कुराहरू साँच्चीकै बजेटको आकार हेरेर, अब बजेट भनेको चाहिँ सबभन्दा मेरुदण्ड हो नि त, त्यही बजेटको आकारले नै चाहिँ नगरपालिका समृद्धि बनाउने एउटा चाहिँ सपना बुन्न सक्ने एउटा माध्यम चाहिँ अर्थ रहेछ। त्यो अर्थलाई हेरेर P1, P2, P3 गरेर जुन चाहिँ नगरवासीको एउटा अपेक्षा छ, जुन चाहिँ सिफारिस छ, सोही आधारलाई लिएर जाने कुरा हुन्छ र क्रमागत रूपमा उहाँहरूको उद्देश्य पुरा गर्दै जाने कुरा चाहिँ एउटा चाहिँ नेतृत्व तहमा पुगिसकेपछि त्यो अपेक्षालाई पुरा गर्ने उहाँको चाहिँ दायित्व पनि हो जस्तो लाग्छ।
जस्तै अब सङ्घीय सरकारसँग चाहिँ कतिको समन्वय चाहिँ भूमिका चाहिँ यहाँले निर्वाह गरिरहनु भएको छ अथवा सङ्घ सरकारले चाहिँ कतिको सहयोग गर्दो रहेछ? हामीले विभिन्न पालिकाका विवादहरू छताछुल्ल भएको देखि पनि रहेछौँ होइन? जस्तै तारकेश्वर नगरपालिका आफै प्रमुख भइरहँदाखेरि चाहिँ सङ्घ सरकारले चाहिँ सहयोग गराइसक्यो, त्यो समन्वय चाहिँ गराएछ कि छैन?
होइन, त्यो एउटा सङ्घ प्रदेश र स्थानीय तहको कुरा हो। आफ्नो एउटा चाहिँ हाम्रो यो भित्र अनुसूची 5 अन्तर्गत सङ्घीय चाहिँ काम कर्तव्य अधिकारभित्रको कुरा छ अनुसूची 5 अन्तर्गत। अनुसूची 6 भित्र चाहिँ के छ भने प्रदेश सरकारको कुराहरू चाहिँ अधिकारको कुरा छ। अनुसूची 7 भित्र चाहिँ प्रदेश र सङ्घको चाहिँ साझा अधिकार छ भने अनुसूची 8 अन्तर्गत चाहिँ 22वटा अधिकार छ स्थानीय तहको, स्थानीय सरकारको। त्यो भित्र अनुसूची 8 छ र त्यो सङ्घीय सरकारको, प्रदेश सरकारको र चाहिँ स्थानीय सरकारको बिचको साझा अधिकार चाहिँ अनुसूची 9 अन्तर्गत सोहीलाई टेकेर नै काम गर्ने कुरामा सहमति, सहकार्य, सहअस्तित्व कायम गर्ने कुरामा त सङ्घीय सरकारको पक्कै पनि बजेटको आकारको कुरामा एउटा चाहिँ यहाँको मापन गर्ने चाहिँ ठाउँ हेरेर प्रदेशले पनि आफ्नो चाहिँ प्रदेशको हिसाबले चाहिँ एउटा बागमती प्रदेशमा रहेका पालिका अन्तर्गतको कुरा हेरेर र स्थानीयले गर्ने सपनाको नीति कार्यक्रम बजेट अन्तर्गत त्यो कुरा चाहिँ स्वभावले एक आपसमा पारस्परिक सहयोगको कुरा त हुने नै भयो र हुनु नै पर्छ भन्ने कुरामा चाहिँ जस अनुभूतिको हिसाबले अब सहयोगको अपेक्षा पाइरहेको कुराहरू तपाईँको पास गर्न आउँछ।
त्यसो असहज भएको चाहिँ त्यस्तो छैन, किनकि अब बिचमा प्रदेश सरकार भइरहँदाखेरि चाहिँ अब प्रदेशलाई अधिकार त्यति अधिकार सम्पन्न भइसकेका छैन, त्यही भएर अब स्थानीय तहका सबै जनप्रतिनिधि चाहिँ खुर्र कुदेर सङ्घीय सरकारकै ढोका ढकढकाउनु पर्ने, सिंहदरबारै पुग्नुपर्ने बाध्यता त अझै पनि छ नि।
यसो हो, हाम्रो साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ एउटा पोर्टुगल चाहिँ एउटा चाहिँ इन्फर्मेसन सिस्टम चाहिँ ल्याक छ। भनाइको तात्पर्य के छ नि, हामी स्थानीय सरकार छौँ, प्रदेश सरकारले स्थानीय तहमा जाँदै गर्दाखेरि त्यो इन्फर्मेसन ग्याप ल्याप्स गर्नु नै कहिलेकाहीँ त्यो कुरा कम्युनिकेसन बिचको एउटा चाहिँ क्ल्यास आउनु हो। सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गर्दै गर्दाखेरि कन्सल्ट नहुनु, कम्युनिकेट नहुनु र अवस्था नबुझिदिनु पनि त्यो एउटा कुरा चाहिँ कम्युनिकेट ग्याप। अस्ति भर्खरै एउटा हाम्रो मुक्ति रिजाल सर आउनुभएको थियो, नीति अनुसन्धान प्रतिष्ठानबाट उहाँको आउँदै गर्दा उहाँले भनेर पठाए, सङ्घीय कुराहरूमा, प्रदेशको कुरामा, स्थानीय तहको कुरामा, यो बिचको कुराहरूमा कतिपय कुरा चाहिँ समस्या छ। यो समस्यालाई तपाईँहरूले अब यसरी ब्रिजिङ काम गरिदिनु भयो भने स्थानीय सरकारलाई सहजीकरणको अवस्था हुनसक्छ। यो मानेमा कि किनकि आखिर चाहिँ स्थानीय तह नैबाट चाहिँ स्थानीय सरकारबाटै हामीले चाहिँ क्रमागत वृद्धि गर्दै लाने हो भने आखिर राष्ट्रको वृद्धि हो भने राष्ट्र समृद्धि गर्ने कुरा हो। त्यो तहगत कुरामा 753 पालिका स्तरबाट आफ्नो आफ्नो ठाउँबाट गर्ने हो भने त राष्ट्र त स्वाभाविकले चाहिँ समृद्धि हुने अवस्था छँदैछ।
जस्तो अब यहाँले काम गरिरहँदाखेरि चाहिँ जनप्रतिनिधिका रूपमा होइन, जस्तै हामी इलेक्सन भइसके पछाडिको करिब 3 वर्ष मा टेकिरहँदाखेरि चाहिँ जस्तै यहाँले चाहिँ के देख्नुहुन्छ, जस्तै समन्वय गरेर गयो भने त सबै कुरा सम्भव भइहाल्छ नि, जस्तो तर त्यो ल्याक चाहिँ यहाँनिर चाहिँ अलिकति कमजोरी भइरहेछ अथवा स्थानीय तहको पनि यहाँनिर कमजोरी छ, प्रदेशको यहाँनिर छ, सङ्घ सरकारको यहाँनिर छ, अधिकार बाँडफाँड गरिदियो भने चाहिँ सहज हुन्छ भन्ने चाहिँ के देख्नुहुन्छ?
हजुर, तीन सरकारको बिचको कुरा हो यो, होइन? अधिकार, आफ्नो अधिकार त यो संविधानले नै सबै कुरा निर्धारण गरिसकेको कुरा छ।
हजुर, कार्यान्वयनको कुरामा।
आफ्नो अधिकार कार्यान्वयन पक्षमा आफ्नो ठाउँमा बसेर आफूले कार्यान्वयन गरेर हस्तक्षेप नहुने भइसक्यो, त्यो स्वतः रूपमा त त्यो कामहरू कार्यान्वयन गइ नै हाल्छ। किनकि स्थानीय सरकारले त्यो भित्र 22वटा अधिकारभित्र टेकेर काम गर्नु पऱ्यो। एउटा प्रदेश र सङ्घसँग नबाजिने हिसाबको चाहिँ कानुन निर्माण गर्ने चाहिँ स्वयं चाहिँ स्थानीय सरकारले गर्न सकिने अवस्था छ। नीति निर्माण, बजेटका चाहिँ योजना गर्ने चाहिँ सक्ने काम चाहिँ स्थानीय सरकारले गर्न सक्ने अवस्था छ। थप सङ्घीय सरकारले बजेट विनियोजन गर्ने कुरा, प्रदेश सरकारले विनियोजन गर्ने कुरा त आखिर पालिका स्तरमै आएर गर्ने कुरा, सिङ्गो चाहिँ पालिका स्तरमा चाहिँ गर्नुपर्ने कुरा, आफ्नो चाहिँ अधिकारभित्र क्षेत्रमा भित्र काम बसेर काम गर्ने हो, सबै कुरा चाहिँ खासै समस्या देख्दिनँ जस्तो लाग्छ।
जस्तै अब सानो सानो विकास निर्माणका कुराहरूमा पनि सङ्घ सरकारले नै बजेट विनियोजन गरिदिने भएको भएर चाहिँ स्थानीय तहलाई अलिकति समस्या पनि हुने गरेको छ। यहाँहरूलाई चाहिँ त्यस्तो भएको छ कि छैन?
त्यो आकारलाई अलिकति चाहिँ फिक्स गराउनुपर्छ। स्थानीय तहसम्म जाँदै गर्दाखेरि चाहिँ सङ्घ सरकार र प्रदेश सरकारले त्यसको आज एउटा चाहिँ त्यो टुक्रे बजेटलाई चाहिँ विनियोजन नगरिकन 5-10 लाख 20 लाखको कुरा छ, एउटा सङ्घीय सरकार
स्थानीय सरकार आफै बनाउन सक्ने त आफै बनाउन सक्ने।
बनाउनु सक्छ। सामान्य कुरा चाहिँ 2-5 लाख 10 लाखको कुरामा चाहिँ टुक्रे बजेट, त्यो कनिका छर्ने खालको बजेट चाहिँ नआइदिकन एउटा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ एउटा सङ्घीय सरकारले अलि एउटा ठुलै एउटा चाहिँ केन्द्रको सरकार भएको हुनाले चाहिँ दिने बजेटको आकार र प्रदेशले दिने बजेटको आकार अलिकति त्यो भित्र चाहिँ आकार फरक भएर स्थानीय सरकारमा त टुक्रे बजेट आफ्नो नगरवासीसँग समन्वय गर्ने, आफ्नो टोल टोलमा काम गर्ने त स्थानीय सरकार छँदैछ। तर सङ्घ र प्रदेशको सरकारले एउटा चाहिँ बजेटको जुन प्रायोरिटी वाइज चाहिँ बजेटको आकारलाई चाहिँ फिक्स गराइदियो भने त्यो अनुसार कानुन पक्ष लान सक्यो भने त्यो चाहिँ राम्रो छ। अरू फेरि थप चाहिँ यसको सङ्घीय सरकारको बजेटकै कुराहरू आउँदै गर्दाखेरि स्वास्थ्य अन्तर्गत चाहिँ के अलिक ज्येष्ठ नागरिक स्कुल चाहिँ तारकेश्वर नगरपालिकामा चाहिँ अहिले चाहिँ हामीले जग सायद गरेर त्यसको अहिले अहिले चाहिँ निर्माण कार्य सुरु भइरहेको छ हेर्नुहोस्, होइन? त्यो छ यो स्वास्थ्य अन्तर्गत 3 करोडको हाराहारी छ। 79 80 80 81मा उहाँको बजेटको कुरामा 79 80मा चाहिँ 1 करोड रुपियाँ राखिदिनु भएको थियो। 80 81मा चाहिँ 2 करोड छ भनेपछि 3 करोडको हाराहारीमा चाहिँ त्यो सो कार्यले गरिरहेको छ। प्रदेश स्तरबाट चाहिँ बजेटको आकार चाहिँ समय नै छ, सहकार्य छ, तर कामको नअल्झाउने हिसाब छ भने एउटा म कुनै सङ्घीय सरकारसँग जाँदाखेरि सङ्घीय सरकारसँग चाहिँ म आउँदैछु है, मैले यो बजेटको आकार चाहिन्छ है भनेर एउटा एक आपसमा कम्युनिकेट गर्दै जाँदाखेरि र प्रदेश सरकारसँग म आफै पनि जाँदै गर्दा पनि प्रदेश सरकारमा एउटा मन्त्रालय त्यो अन्तर्गतको एउटा समन्वय गर्ने एउटा चाहिँ गर्दै गर्दाखेरि स्थानीय तह बन्ने कुरामा कुनै त्यो समस्या छैन, बाधा अवरोध छैन। तर अलिकति चाहिँ कल्चर चाहिँ बचाउनुपर्छ। एउटा चाहिँ प्रोटोकल चाहिँ के छ भने सिस्टमलाई अपग्रेड गराउन सक्यो भने कमसेकम आफ्नो प्रदेशका स्थानीय तहमा के भएको छ, आफ्नो देशभरिका पालिकामा के भएको छ, त्यो भित्र त कम्युनिकेटले गर्ने कुरा हो नि त। आज हजुरको म आएँ, मेरो पालिकाको कुराहरू सोध्दै हुनुहुन्छ भने अब यो पालिकामा सोध्दै गर्दा कुरा भन्दै गर्दा मेरो पालिकाका नगरवासीले चाहिँ सम्पूर्ण कुरा यही मार्फत पनि जानकारी गर्नु पाउने अवस्था भयो नि त, के भएको छ भन्ने कुरा। अब त के छ भने सञ्चारको माध्यम छ, सामाजिक सञ्जालको माध्यम छ, तर के छ भने यो सामाजिक र सञ्चारको माध्यमलाई दुरुपयोग होइन सदुपयोग तरिकाले लान सक्यो भने, सकारात्मक सोच लान सक्यो भने साँच्चीकै पालिका बनाउन सकिन्छ जस्तो लाग्छ।
जस्तै हामीले विकास निर्माणका कुराहरू गरिरहँदाखेरि चाहिँ तारकेश्वर नगरपालिकाले चाहिँ के के कुराहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेछ?
एउटा तपाईँलाई सबभन्दा पहिलो कुरा त मैले चाहिँ एजेन्डा बेसकै कुरा मैले खानेपानी रह्यो भने सबैभन्दा ठुलो कुरा खानेपानी नै हो।
हो हो।
म आउनु चाहिँ हाम्रो एजेन्डामा नै खानेपानी, म आएपछि पानी खानेपानी, हिजो पनि खानेपानी, आज पनि खाने र खानेपानी भोलिको पनि खानेपानी, त्यो सबभन्दा महत्त्वपूर्ण अर्थ राख्दो रहेछ यसले। किनभने पानी वितरण प्रणाली त बढेको छ, मेलम्चीको पानी पनि आएको अवस्था छ। किनकि वडा नम्बर 4, 8 चाहिँ 11 लगायतका 9 लगायतका ठाउँमा चाहिँ खानेपानी चाहिँ, अनि 10 नम्बर वडा लगायतका ठाउँमा चाहिँ मेलम्चीको पानी भूमिगत पानी पनि चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेको छौँ। अनि चाहिँ त्यहाँको स्रोतको पानी पनि युज गरिरहेको छौँ। त्यो बिचको कुरामा खाने एउटा यो नै सबभन्दा पहिलो प्राथमिकता कुरा हो। दोस्रो भनेको अब पहिला शिक्षाको कुरामा मैले लिएँ, शिक्षाको पहिला जब शिक्षित नगरपालिकामा नगरवासी शिक्षित हुन्छ तब नगरपालिका समृद्ध हुन्छ। सो हिसाबले चाहिँ शिक्षामा विशेष जोड गरिरहेको छु। त्यसपछि स्वास्थ्य कुरामा त तपाईँहरूले मिडियाबाट पनि सुनिरहेको अवस्था होला, मैले निःशुल्क रगतको चाहिँ वितरण मेरो नगरवासीलाई गरेको अवस्था छ। अनि डायलिसिस पनि उद्घाटन, डायलिसिस पनि सुरु गरिरहेको अवस्था। अहिले नगर अस्पताल खोल्नतिर लागेको छौँ। अब ज्येष्ठ नागरिक बिचको कुरामा प्रोस्टेट ग्ल्यान्डका भएकोलाई घरको डोर टु डोर चाहिँ एउटा चाहिँ उपचारको हिसाबले चाहिँ डोर टु डोर चाहिँ स्वास्थ्य स्वयंसेविका लगायतका स्वास्थ्य शाखाका कर्मचारी साथीहरू लागिरहनु भएको छ। भिआई स्क्रिनका कुरा चाहिँ दिदीबहिनी चाहिँ आमाहरूको लागि चाहिँ एउटा भिआई स्क्रिन गर्ने कुराहरूमा चाहिँ त्यो डोर टु डोर लागेको अवस्था छ। स्वास्थ्यमा पनि धेरै कुरा चाहिँ गरेको छ र पूर्वाधारको हिसाबले तुलनात्मक हिसाबले अहिले विशेष त हामीले हाम्रो चाहिँ नीति कार्यक्रम अन्तर्गत जुन बजेट विनियोजन गर्ने कुरामा एउटा नगरपालिका र अर्को नगरपालिका जोड्ने सडक खण्डलाई चाहिँ विशेष जोड गरेको अवस्था छ र एउटा वडाबाट अर्को वडा चाहिँ जोड्ने चाहिँ सडक खण्डलाई विशेष त जोड गरेको छ। अनि करिडोरलाई विशेष त त्यो प्राथमिकता राखेको छ, त्यो करिडोरलाई प्राथमिकता राखेको छ। त्यसपछि बाँकी चाहिँ फर्दर चाहिँ शाखा बाटोहरूलाई चाहिँ विस्तार गरेर चाहिँ एउटा तारकेश्वर नगरपालिकाको एउटा चाहिँ फुल एसेसमेन्ट र फुल डेभलपमेन्ट पार्टको कुरामा विशेष मध्यनजर गरेर अगाडि बढेको छ।
जस्तो अब तारकेश्वर नगरपालिका त सांस्कृतिक पर्यटकीय हिसाबले पनि एकदमै भरपुर छ होइन, जस्तै त्यहाँ धेरै प्रसिद्ध धार्मिक स्थलहरू पनि छन्, अब शिवपुरी पनि त्यहीँ यहाँकै नगरपालिका अन्तर्गत पर्छ।
हजुर हजुर हजुर।
यो पर्यटन प्रवर्धनका लागि चाहिँ यहाँले के योजना अघि सार्नु भएको छ?
साँच्चै यो हाम्रो नारा पनि छ, स्लोगन छ, पहिचान अपनत्व र अधिकार दिगो विकासको आधार। हामीले एउटा तारकेश्वर नगरपालिका आफैमा एउटा पवित्र चाहिँ एउटा चाहिँ धार्मिक पर्यटनको दृष्टिकोणले एउटा सबल नगरपालिका हो, जुन आज नामाकरण नै कुराहरू गर्दै गर्दाखेरि तारकेश्वर महादेव मन्दिरको जुन नामाकरणबाट तारकेश्वर महादेव चाहिँ नगरपालिका भएको छ, यो सती देवीको चाहिँ दाहिने तिग्रो पतन भएको चाहिँ भएर स्थापना भएको, सृष्टि भएको भन्ने जुन चाहिँ धार्मिक किंवदन्ती छ र मागेको कुरा पुरा हुने चाहिँ जुन मन्दिरको कुरा त्यहाँ चाहिँ तारकेश्वर महादेव छ, त्यसको हामीले चाहिँ ठुलो 753 पालिकामै हामी पत्रचार गऱ्यौँ, जुन चाहिँ हामीले चाहिँ ठुलो चाहिँ के चाहिँ शिवपुराणमा लगायौँ। एउटा चाहिँ त्यो ठाउँमा किन शिवपुराण लागेको भन्दा किनकि त्यो ओझेलमा परेको अवस्थामा रहेको जुन चाहिँ तारकेश्वर नगरपालिकाको तारकेश्वर महादेव मन्दिर जुन आफैमा एउटा शक्तिको पीठ हो, जुन त्यसलाई एउटा चाहिँ के चाहिँ देश तथा विदेशसम्म चाहिँ एउटा चाहिँ त्यसको एउटा महत्त्व, त्यसको शक्तिको विशेष कुरामा चाहिँ प्रचार प्रसार गर्न हेतुले एउटा धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि पनि त्यो चाहिँ हामीले शिवपुराण चाहिँ लगायौँ, जुन कि 11-13 दिनसम्म त्यो शिवपुराण, त्यसले पनि पचासौँ हजार चाहिँ जुन आस्था विचार बोकेर आउनुभएका लगायतका पर्यटनको हिसाबले पनि आउनुभएका चाहिँ विभिन्न ठाउँबाट चाहिँ देश विदेशबाट चाहिँ त्यहाँ सरिक हुनुभयो। त्यो कार्यक्रमले धेरै महत्त्वपूर्ण अर्थ ल्यायो। त्यो एउटा साँच्चैकै एउटा चाहिँ तारकेश्वर महादेव चाहिँ एउटा धार्मिक हिसाबले महत्त्वपूर्ण शक्तिको पीठको हिसाबले लिएको अवस्था भएको हुनाले त आज त्यो मात्र नभइकन तारकेश्वरमा चाहिँ महादेव मन्दिर 3 नम्बर वडामा पर्छ, त्यहाँ 5 माने छ, अहिले भैरव मन्दिर भन्ने छ, भुवनेश्वर मन्दिर छ, पुरानो गुहेश्वर मन्दिर जुन कि पशुपतिनाथ मन्दिरभन्दा पनि पुरानो मन्दिर जुन गुहेश्वर मन्दिर वडा नम्बर 4 मा छ, अनि अजिमा मन्दिर तारकेश्वर वडा नम्बर 9 मा छ, बालकुमार मन्दिर साङ्ला 1 मा छ, पिर्कुन माङकाल मन्दिर चाहिँ वडा नम्बर 6 मा छ, माङकाल चाहिँ वडा नम्बर चाहिँ 5 मा छ। र धार्मिकको हिसाबले एउटा त्यो भित्र विभिन्न देवी देवता 33 कोटी देवी देवता बसोबास रहेको चाहिँ नगरपालिका तारकेश्वर नगरपालिका रहेको कुरा। र त्यही कारण पनि यहाँ त्यो भित्र कल्चरको हिसाबले विभिन्न भाषा भाषी जात जाति वेशभूषाको एउटा चाहिँ जमघट रहेको त्यस नगरपालिकामा र सांस्कृतिक चाहिँ एउटा नगर, ऐतिहासिक नगर र पर्यटनको एउटा सम्भावना बोकेको नगर भएकोले सो नगरपालिका एउटा पवित्र चाहिँ भूमि रहेको कुरा तपाईँहरूमा जानकारी गर्न चाहन्छु।
जस्तै तपाईँलाई अलि हक्की स्वभावको मेयर पनि भन्छन् होइन?
अब त्यो स्वभावले नचाहिने कुरा गर्नुभयो भने चाहिने कुरामा सरल तरिकाले सबैसँग म स्पष्टै कुरा गर्छु। जब मान्छेमा स्पष्टता हुनुपर्छ, जब स्पष्टता भएन, जब मान्छेलाई क्ल्यारिटी दिन सकेन भने आम पब्लिकको माझ चाहिँ, आम नगरवासीमा चाहिँ सबै कुरा स्पष्ट जब राख्न सक्दैन तबसम्म कहिले पनि त्यो समृद्ध हुन सक्छ। किन हुने कुरा छ भने त्यो गराएर तुरुन्त पठाउनु पर्छ, नहुने कुरा छ भने यो कारणले तपाईँको यो कुराहरू होइन, हुन्न है भन्ने कुरा राख्नु चाहिँ पर्छ। किन भन्दा त्यो नेतृत्वमा हुनुपर्छ। जब नेतृत्वमा त्यो गुण हुन सकेन तबसम्म त्यो कुरा चाहिँ सोच्न सक्ने, आफूले लिएका चाहिँ जुन लक्ष्य छ, जुन त्यो नगरपालिकालाई बनाउने भन्ने सपना छ, त्यो सपना पुरा हुने अवस्था छैन। कतिपय होला त्यो भित्र चाहिँ सबैलाई। अब मलाई चाहिँ नगरपालिकाको एउटा कुरामा मलाई निर्वाचित गराउनु भयो सोही नगरपालिकाका नगरवासीले सम्पूर्ण, अब धेरै सम्पूर्ण चाहिँ त्यहाँका नगरवासीले, त्यहाँका वडावासीले सबै मिलेर जिताउनु भयो। तर सबैको अपेक्षा हुन्छ, कसैको जागिर खुवाउन त म सक्दिनँ नि, कसैले काममा लगाउन सक्दैन। तर होइन, आह्वान भएको, जाहिर आह्वान भएको त्यो भ्याकेन्सीभित्र मिट भएको छ भने त्यसमा स्वच्छ प्रतिस्पर्धासहितको आफूले चाहिँ त्यो छनौट प्रक्रियामा आउँदाखेरि त्यो स्वीकार नै भइ नै हाल्छ। र हेर्नुहोस् त, सबैले सबैको कुरा अपेक्षा गर्दै गर्दा त्यो काम गर्न सक्ने अवस्था छैन। हक्की के माने भन्दा म हक्कीमा भन्दा नि म चाहिँ के छ भने जे छ यथार्थ बोलिदिने क्रममा चाहिँ अब त्यो मान्छेले बोल्ने विभिन्न तरिकाले चाहिँ बोल्ने कुराहरू हुनसक्छ, तर सौहार्द तरिकाले सबै कुरामा स्पष्ट बोल्ने मान्छे चाहिँ म हो।
जस्तै अब 2 वर्ष बाँकी छ होइन, जस्तै यो चाहिँ म एकदम सम्झना लायक काम गर्छु भन्ने चाहिँ के छ? यहाँ खानेपानी त यहाँले भनिसक्नु भएको छ होइन, त्यसबाहेक चाहिँ यो काम चाहिँ एकदमै नगरवासीले सम्झिरहन्छन् पछिसम्म भन्ने चाहिँ यहाँले के योजना बनाउनु भएको छ, यो चाहिँ म गर्छु भन्ने चाहिँ के छ?
अब पूर्वाधारको हिसाबले हेर्ने भने त जो कोही मेयर आए पनि पूर्वाधारको काम गर्न सकिन्छ। जस्तै अब धरहरा कसले बनायो भन्दा हिजो भीमसेन थापाले भन्नुहुन्थ्यो, धरहरा बिग्रियो, अब भत्क्यो, फेरि बनाउनु भयो, सामान्य प्रधानमन्त्रीजीले चाहिँ उद्घाटन गर्नुभयो। त्यो कुरा भौतिक पूर्वाधार त्यसको चाहिँ आयु सर्टेन टाइम आयु हुन्छ। तर साँच्चीकै स्वास्थ्य, शिक्षा र चाहिँ के छ भने खानेपानीतिर विशेष जोड गरेर चाहिँ लान सकेन। कालान्तरसम्म आफूले छोडेर गए तापनि कालान्तर त सम्झिने कुराहरू चाहिँ सदाको लागि स्मरण हुने काम चाहिँ हामीले गर्नुपर्छ। जस्तै अहिले मैले बाटो भने त्यो बाटो लङ टर्मसम्म सम्झिने अवस्था छ, कसले बनायो कसले आज भत्किन्छ फेरि अर्को आएर बनाउँछ भोलि त होइन।
जसले बनायो उसकै नाम त्यसमा लेखिन्छ होइन?
त्यो भन्ने कुरा त्यो बाटो घाटो पूर्वाधारको हिसाबले जुन लिन्छ नि त्यो त लाटो मेयर आए पनि त्यो त बजेट बिग्रिन्छ नि, त्यो बाटो बिग्रेछ भने खाल्टो पुर्ने काम त गरेको त्यसमा कुनै छैन नि त। तर नेपाल कन्टेक्स्ट अझ पनि के छ भने हाम्रो प्लानिङ चाहिँ छैन, हाम्रो प्राविधिक पक्ष चाहिँ एकदम फितलो छ। के मानेमा फितलो छ भने हामी बाटोको पहिला त त्यसको मापदण्ड कति छ, त्यसलाई चाहिँ के छ फुटपाथ कति कति मिटरको राख्नुपर्छ, बाटोको चाहिँ साइज अनुसार आवश्यकता छ या छैन, त्यो भित्र पहिला बाटो बनाउनुभन्दा पहिला चाहिँ के छ भने त्यो बाटोलाई ढलान र पिच गर्नुभन्दा अगाडि त्यो भित्र चाहिँ त्यो बाटोमा ढल छ कि छैन, खानेपानी लाइन छ कि छैन, बिजुलीको बत्ती चाहिँ अन्डरग्राउन्ड गर्न जरुरी छ कि छैन, त्यसपछि बेस राखिसकेपछि रोलिङको पार्ट कस्तो छ, सब बेस राखेपछि रोलिङको पार्ट के छ, त्यसपछि त्यहाँ ब्रुमिङ गर्दाखेरि धुलोसुलो नहुनको लागि ढलान गर्दाखेरि त्यो पार्टमा कति इन्चको ढलान गर्ने हो, त्यसपछि हामीले चाहिँ पिच कति एमएमको 50 mm गर्ने कि 60 mm गर्ने त्यो पिचहरू, त्यसको बिटुमिनको मर्तेल धेरै मिसिया छ कि छैन, त्यो कुरा हेर्ने कुरा चाहिँ प्राविधिक पक्षको कुरामा त्यो राम्रोसँग चाहिँ अनुगमन चाहिँ त्यसको चाहिँ प्राविधिक पक्षलाई टाइट नगर्दै नगर्दै गर्दाखेरि त्यो कुरा अलिकति चाहिँ के छ भने पूर्वाधारको हिसाबले अलिकति चाहिँ कमसल भएको कुराहरू छ। तर नगरपालिका हिसाबले अहिले चाहिँ कामहरू चाहिँ त्यो सबै नागरिक पनि सचेत भएको अवस्था छ। त्यो हिसाबले अहिले हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि हामी लङ टर्मको लागि गर्दा एकैचोटि तातै खाउँ जल्दी मरौँ भन्ने खालको चाहिँ हाम्रो चाहिँ त्यो नेपाली चाहिँ उखान छ नि त्यो भित्रमा छ। तर हामी चाहिँ लङ टर्मको लागि सोचेर हामी काम गरौँ, तर लङ टर्म सोचको लागि चाहिँ हामीले काम गर्दै जाँदा यस्ता कुराले चाहिँ के छ भने देखिन सुनेर चाहिँ अनुभव गर्न सकिने। कालान्तरमा चाहिँ अब आउने चाहिँ नयाँ पुस्ताका पिँढीहरूले चाहिँ कालान्तरसँग स्मरण गर्ने काम भनेको खानेपानी, शिक्षा, स्वास्थ्य र त्यहाँनिर पर्यटनको हिसाबले त्यहाँनिर कस्तो खाले चाहिँ उहाँले योगदान दिनुभएको छ, खेलकुदमा कस्तो खाले योगदान दिनुभएको छ। तपाईँलाई खेलकुदको विषयवस्तु पनि मैले भन्नै बाँकी थियो, समय पनि सक्यो होला, तपाईँको समय सक्यो होला।
समय सकियो हजुर।
खेलकुदको हिसाबले पनि हामीले पहिलोचोटि नै प्रथम मेयर रनिङ सिल प्रतियोगिता चाहिँ विद्यालय स्तरको चाहिँ प्रतियोगिता गराउँदै गर्दा 12औं राष्ट्रपति रनिङ सिल पनि हामी पहिलो भयौँ। दोस्रोमा चाहिँ मेयर रनिङ सिल प्रतियोगिता गराउँदै गर्दा 13औं राष्ट्रपति रनिङ सिलमा काठमाडौँ जिल्लाको फर्स्ट भयौँ। हेर्नुहोस्, खेलकुदको हिसाबले पनि अहिले 19औं NNIPA चाहिँ अवार्ड कार्यक्रम जुन चाहिँ देशका चर्चित खेलाडीहरूलाई, विभिन्न विधाका खेलाडीहरूलाई चाहिँ तारकेश्वर नगरपालिका सम्मानित गर्यौँ र सँगसँगै त्यहाँका 20 दशक चाहिँ पार गरेका खेलाडीलाई पनि हामी चाहिँ के छ भने एउटा नगरपालिका खेलकुद जगतमा एउटा चाहिँ योगदान दिनुहुने चाहिँ खेलाडीलाई चाहिँ सम्मान गऱ्यौँ। त्यो हिसाबले पनि तारकेश्वर नगरपालिकाको कुरामा बन्ने र बनाउने कुरामा चाहिँ जारी छ भन्ने कुरा तपाईँहरूमा आज राख्न चाहन्छु।
हस् मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निर्धारित समय सकिसकेको छ। अन्तिममा एकदम छोटकरीमा केही भन्न चाहनुहुन्छ भने?
हस्, धन्यवाद। तपाईँहरूलाई चाहिँ के छ भने विशेष त एउटा कुरा के भन्न चाहन्छु भने साँच्चीकै देशभरिकै 753 पालिकाका पालिका प्रमुखहरूले, अध्यक्षज्यूहरूले दुईवटा मात्र राम्रो काम आफ्नो पालिकामा गर्ने हो भने जस्तै तारकेश्वर नगरपालिका गर्न सक्ने कुरा चाहिँ खानेपानी र चाहिँ शिक्षालाई अब्बल रूपमा चाहिँ गर्ने, खानेपानीमा सबै 24 आवर पानी दिने त्यो लक्ष्य बनाउने, शिक्षामा 3P मोडलमा युनिभर्सिटी खडा गर्ने र त्यो गर्ने हो भने त्यस्तै खाले अन्य चाहिँ पालिकाले एउटा कृषिमा हुनसक्छ, स्वास्थ्यमा हुनसक्छ, खेलकुदमा हुनसक्छ गर्ने। 753 पालिकाले धेरै कुरा सपना बोक्नु परेन। अब दुईवटा मात्र पालिकाले दुईवटा मात्र काम गर्ने हो भने 1506वटा चाहिँ के अरे योजना, ठुला ठुला योजना बन्ने र देखिने खालको देखिन्छ र सिङ्गो चाहिँ के छ भने देश बन्ने कुरा पालिका स्तरबाट बन्ने कुराहरू छ भन्ने कुरा सन्देश दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जन। हामीले उहाँसँग तारकेश्वर नगरपालिका र उहाँका योजनाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई पालिका विशेष यति नै। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।